कार्यालयदेखि स्वस्तिका चोकसम्म सरसफाइ कार्यक्रममा बिहान 6:30 को समयदेखि सुरु गरेर यहाँ आइपुगेर समापन गरेका छौँ। सहभागी बन्नुहुने सम्पूर्ण महानुभावहरूलाई, श्रमदाता तपाईँको चाहिँ अभियन्ताहरूलाई धन्यवाद दिन चाहन्छु, पत्रकार सबैजना, स्थानीय सबैजनालाई। हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो धरान हामी आफैले सफा गर्ने हो। जसरी आफ्नो शरीर आफैले सफा गर्ने हो। हुन त अब यस्ता नानीहरूको त आफैले हामीले गरिदिनुपर्छ, तर अलिक बुझ्ने भएपछि आफैले सफा गर्ने हो हाम्रो शरीर। त्यस्तै हाम्रो आफ्नो सहर आफैले सफा गर्ने हो। अब अरूले चाहिँ फोहोर गरेको गरेकै, आफूले चाहिँ सोरेको सोरेकै, आफूले चाहिँ फोहोर गरेको गरेकै, अरूले सोरेको सोरेकै भयो भने त्यसको कुनै मान्यता हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि सरसफाइमा ध्यान दिउँ भनेर हामीले चाहिँ नि यो एउटा चेतनामूलक कार्यक्रम गर्दै आएको। अब म निर्वाचित भएर नै गर्दै आएको, कति गरियो गरियो, प्रत्येक बिहिबार लगभग हामीले गरेका छौँ सफाबार भनेर। र सबैजनालाई म सहयोगको अपेक्षा गर्दछु सबैजनाबाट। हामीले खाने चाउचाउको खोल, फ्रुटीको खोल, चुइङगमको खोल, भोला गुट्खा नखाँदा हुन्थ्यो। अब तर के गर्ने, व्यक्तिको स्वतन्त्रताको अधिकार भन्छ, त्यो भोला भनेको चाहिँ लागु औषध हो भनेर नेपाल सरकारले भनेको पनि छैन। त्यसले गर्दाखेरि मान्छेले खाइरहेको छ होइन। त्यो भोला खानेलाई पक्रिने कानुन पनि छैन, तर स्वास्थ्यको लागि राम्रो होइन, चुरोट राम्रो होइन है। यस्ता कुराहरूलाई चाहिँ नखाँदा हुन्थ्यो, तर खाए पनि त्यो खोल चाहिँ डस्टबिनमा अथवा गोजीमा राख्दा हुने हो क्या। त्यो तपाईँको छैन होइन, भुइँमा फालेको छ, अझै पनि त्यो छ। तर पहिलाभन्दा धेरै सुधार चाहिँ भएको छ, तर क्लियर भइसकेको छैन। हामी चाहन्छौँ क्लियर होस् भन्ने। त्यसो भएको कारणले हाम्रो प्रयास निरन्तर छ। तपाईँहरू सबैजनाले सहयोग गर्नुपर्छ। सकारात्मक कुरा हामीले गरिरहनुपर्छ, सकारात्मक काम गरिरहनुपर्छ, सकारात्मक सोच विचार हामीमा हुनु जरुरी छ। हाम्रो आफ्नो शरीर मात्रै हामीले सफा गरेर हुनेवाला छैन होइन। हाम्रो सहर बजार पनि हाम्रो सफा हुनु पर्यो, गाउँठाउँ पनि सफा हुनु पर्यो। त्यसका लागि हामी सबैजना सचेत बनौँ, म त्यो अनुरोध गर्न चाहन्छु। र यहाँ यस्ता बालबालिका होइन हरूलाई पनि हामीले चाहिँ नै सिकाउनुपर्छ। यी बालबालिकाहरूले त्यो होइन चक्लेटको खोलहरू टिप्यो भने भोलिदेखि उसले टिप फाल्नु हुँदैन रहेछ भन्ने हामीले भनिराख्नै पर्दैन, उसले सिकिहाल्छ है। त्यसले गर्दाखेरि यस्ता मसिना नानीहरूलाई पनि अब ढुङ्गा त बोकाउनु हुँदैन होइन, ढुङ्गा त बोकाउनु हुँदैन, तर यस्तो कुरा आनी बानी चाहिँ हामीले अहिलेदेखि नै सिकाउनुपर्छ है। म त्यो पनि भन्न चाहन्छु। र सबैजनालाई धन्यवाद छ। हाम्रो चाहिँ नि नगर प्रहरीलाई धन्यवाद दिन चाहन्छु। हाम्रो वातावरण महाशाखा सरसफाइ विभागका चाहिँ नि प्रमुख लगायत कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो देश सफा बनाउने हो। अब देश मात्रै फोहोर मात्रै टिपेर सफा होइन, सुशासनको पक्षमा पनि हामी सचेत बनेर आवाज उठाउनुपर्छ। भ्रष्टाचार पनि फोहोरै हो देशमा, घुसखोरी पनि फोहोरै हो, अनियमितता पनि फोहोरै हो है। यी फोहोरहरूलाई हामीले चाहिँ के हो त भन्दाखेरि हामीले सफा गर्न सक्नुपर्छ, सिक्नुपर्छ। त्यसको लागि हामीले चाहिँ नि आफ्नो होइन आचरण गर्ने कुराहरूदेखि लिएर हरेक कुरा परिवर्तन गर्दै जान सक्नुपर्छ। त्यो चिज हो। धन्यवाद दिन चाहन्छु सबैजनालाई, यति भन्न चाहेँ। र अब हामी सामूहिक एउटा तस्बिर त्यहाँ खिच्छौँ। नियमित आउनुहुने श्रमदाताले दुईटा टी सर्ट थोरैमा पनि पाउनुपर्छ, तर एउटा मात्रै टी सर्ट पाउने नियमित श्रमदाता हुनुहुन्छ भने तपाईँहरूले सम्पर्क।